Taplejung Doku Pangbe YouTube channel.
अनुयायीहरू हामी यो थलोमा उपस्थित भयौँ।
टिका गुरु होइन अगाडिको?
म यो थलो मैले सानोमा सुनेको मात्रै हो, आइपुगेको थिइनँ। यसबारे मैले आउने मौका पाएँ र आउने मौका पाउँदाखेरि मलाई खुसी लागेको छ र म यहाँ आउँदा रमाइलो लाग्यो। यो थलो वरिपरि पहाडले र नदीनालाले सिँचित भएको ठाउँ, रमाइलो ठाउँ रहेछ। मलाई खुसी लाग्यो। मात्र नभएर विभिन्न देवी देवताहरूले सिँगारेको सिँचित भएको ठाउँ पनि रहेछ यो। र आज यो ठाउँ मैले देख्न पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। र यहाँ संसद मान्यज्यूहरू, गाउँका गाउँपालिका अध्यक्षज्यूहरू र यहाँका बुद्धिजीवीहरू, यहाँको विद्वान मित्रहरू सबै मेरो तर्फबाट तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवादको साथै मेरो आशीर्वाद छ। र हामी विश्व शान्ति मानव एकता, हामी हामीमा झैझगडा गर्नु हुँदैन र हामी हामीमा बाझ्नु हुँदैन, हामी हामीमा अशान्त गर्नु हुँदैन, हामी हामीमा चाहिँ हामी सबै मिलेर सहकार्य गरेर सामाजिक सद्भावलाई कायम गरेर बस्नुपर्छ। र हाम्रो धर्म संस्कृति, हाम्रो भाषा साहित्यलाई हामी चिन्नुपर्छ। यो विशेष गरेर याक्थुङहरूको थलो हो। याक्थुङहरूको थलो भएको हुनाले हामी याक्थुङहरू पनि संयममा, धर्ममा एकत्रित भएर बस्नु नै सबैभन्दा राम्रो कुरा हो। अब हामी पहिलाको पुर्खौली कुराहरू गर्ने हो भने 10 लिम्बुवान सप्तथुम भन्छ। 10 लिम्बू भनेको याक्थुङहरूले उहिले राज्य गरेको थलो हो। यसमा समयमा सबै जातिहरू, सबै थरीहरूलाई राइती बसाए र राइती बसाएर राइती रसाए यसरी बसोबास भएर आएका हौँ।
अलिक मेरो मोबाइल स्विच अफ भएर
अन्तिममा गएर हामी 4036 कुण्डाका खोरबारी भएर बसेका छौँ र हामी मङको दया कृपा, ईश्वरको कृपाले हामी बसिराखेका छौँ।
कुरा नगर्नु ल। हो, चार्ज गरेको त्यसो कहिले तपाईँको मेरो त किन यो चल्दै किबोर्डै चल्नु छोडेछ,
जहीँ कुना कुन्द्रामा हामी दुःख गरेर बसे पनि मङले रक्षा गरोस्, मङले हामीलाई शान्ति गरोस्, विश्व महामारी जस्ता कुराहरू हामीमा आइ नलागोस्, हामीमा दुःख कष्टहरू आइ नलागोस्, यही कुरा म कामना गर्न म चाहन्छु।
किबोर्ड चल्नु छोडेछ पुरा। लाइट नआएको त्यति चाहिँ देखाउनु पऱ्यो ल।
र
सारिदिन्छ भनेर भनेको ल,
हामीमा अशान्त नहोस्, विश्व शान्ति मानव एकता, विश्वको मानिसहरू सबै एकता भएर हामी बसौँ।
सारिदिन्छ भनेको तँलाई त्यति अलिक ज्यानको दिनुपर्छ।
हामीले जहाँ शान्ति त्यहाँ आनन्द हुन्छ, जहाँ अशान्ति त्यहाँ दुःख हुन्छ। त्यसले गर्दाखेरि हामी विश्वमा अहिले झैझगडा भइराखेको छ। कोही ठाउँमा दिनहुँ मान्छे मर्दैछ, कोही ठाउँमा दिनहुँ मान्छे मरिराखेको छ, जनता मरेको छ, सरकारी मान्छे मरेको छ। यस्तो स्थितिहरू चाहिँ हाम्रो मुलुकमा नआओस् भन्ने हाम्रो भावना हो। यो हाम्रो शक्ति, हाम्रो भक्ति, हाम्रो सेवाले यो शक्ति चाहिँ प्रदान होस्, हाम्रो मङले हामीलाई रक्षा गरोस्, यही कामना गर्न म चाहन्छु। र हामी दुःख सुख जे गरेर बसौँला, तर सुख शान्ति भयो भने भयो। हाम्रो मानिसहरू हामी संसारमा गरिराखेका छौँ, संसारमा गएर हामी पैसा कमाउने काम पनि गरिराखेका छौँ, पैसाको सिलसिलामा मरि पनि राखेका छौँ। यस्तो दुःख छ। र संसारमा हामी कमाउने स्थलमा हामी अमेरिका, थाइल्यान्ड, रसिया, चाइना सबै ठाउँमा र अस्ट्रेलिया जस्तो मुलुकमा हाम्रो मान्छेहरू पुगिराखेको छ, कमाउनेमा लागिराखेका छ। तर विश्व अशान्त नहोस्, अशान्ति भयो भने कमाउनु र ल्याउनु भ्याइँदैन क्या। त्यसले गर्दाखेरि नेपालीहरू हामी गाउँघरमा अहिले सबै घर सुन्ना सुन्ना छ, हामी बाहिरै गइराखेका छौँ, मलाई बुवामा पनि लगिराखेका छ, कि मलाई समेत पनि जाउँ भनिराखेका छ। तर पनि हाम्रो नेपालमा हामी नेपाली भएर बस्छौँ र देशलाई सुरक्षा गरेर बस्ने र देशलाई शान्ति र रक्षा होस् भन्ने कामना गरेर बस्ने भएको हुनाले म अहिले अमेरिकामा जाउँ भनेर धेरै अमरो गरिरहेको छ। यहाँ पासपोर्ट बनाइदिनु भएको छ धेरैले, तर म गएको छुइनँ। त्यस कारणले हाम्रो देश मुलुक उज्यालो होस्, शान्ति होस् भनेर म पनि आफ्नै मुलुक गाउँठाउँमा बसिराखेको छु। आफ्नै गाउँमा रमाउने, आफ्नै गाउँमा बस्ने यो बानी भएको हुनाले मलाई आफ्नो गाउँमै शान्ति लाग्छ। त्यस कारणले हामी के भन्छौँ भने विश्वको मावाहरू, विश्वको सम्पत्तिहरू, पैसाहरू नेपालीहरूले नेपालमै ल्याओस्। नेपाल आएपछि हामी अलिअलि त खानु पाउँछौँ, त्यसले गर्दाखेरि नेपाल समृद्धि हुन्छ भन्ने कामना पनि म गर्न चाहन्छु। र हामी यहाँ विभिन्न थरी विभिन्न जाति हामी छौँ, हामी बहुजाति छौँ। बहुजातिमा धर्मको आवश्यकता पर्छ, धर्म बिगर हुँदैन मान्छेलाई। यहाँ एउटा पशु प्राणीको धर्म हुँदैन, मान्छे भएपछि मान्छेको धर्म हो। मान्छेमा सत्यता, सत्य चिजलाई चिन्नुपर्छ, सत्यको बाटोमा हिँड्नुपर्छ, सत्य वचनलाई हामीले श्रवण गर्नुपर्छ। म यही कामना पनि म चाहन्छु। तपाईँले यत्रो कार्यक्रम यहाँ गर्नुभयो, मलाई ज्यादै खुसी लाग्यो। यहाँ यो सहयोगले गाउँपालिका सहयोग होला, इष्टमित्रको सहयोग होला, चेलाउला भक्तजनको सहयोग होला, सहयोगबाट हामी यत्रो बनायौँ। यो हाम्रो चोबुङ हो, हाम्रो शिर हो। आज हामीले माङलाई हामीले मन्दिरमा यो माङहिममा स्थापना गऱ्यौँ। माङ आजदेखि यो मन्दिरमा बसेको छ, यसले हामीलाई पक्कै रक्षा गर्नेछ भन्ने म कामना गर्न चाहन्छु। र म आज बिहानैले बाटो लागेर आएको, मलाई खुसी लाग्यो। हाम्रो याक्थुङ आदिहरू हेर्दै आउँदाखेरि कहीँ कहीँ विरक्त पनि लाग्छ, कहीँ कहीँ चाहिँ मजा पनि लाग्छ। यस्तै कुराहरू छ। हाम्रो नाला खोला नालालाई सोझेको ठाउँ, डाँडा खोलालाई सोझे भएको ठाउँ, माथिल्लो हिमाललाई सोझाएर बसेको ठाउँ। तब एक खाले हामीले के सम्झिन्छौँ भने तल मधेसका छेउमा बसेका छौँ, यता त माङको लोकमा देवलोकमा बसेका जस्तो अनुभव हुन्छ। यसले गर्दाखेरि मलाई यही नै खुसी लागेको छ। तपाईँ हामीले आज यहाँ ठुलो कार्यक्रम गऱ्यौँ। महागुरु खाननन्दलाई हामी राष्ट्रिय विभूतिलाई हामीले अनावरण गर्नमा सफल गऱ्यौँ र माङहरू स्थापना गर्नमा सफल गऱ्यौँ। र यसमा माङवामा हामीले याक्थुङ भाषामा माङवामा भनेको साह्रै गहिरो चिज हो क्या। माङ शक्ति, हाङ शक्ति, देव शक्ति सबै प्राप्त हुने चिज हो र हामीले भक्ति गऱ्यौँ भने त्यो प्राप्त गर्न सक्छौँ। र अब यो ठुलो मलाई के लाग्छ भने हामी देवी देवताले पुकारेका छौँ अहिले, यहाँ ठुलो पहिरो नजाओस्, यहाँ बजारहरू नपरोस्, हावापानीहरू नहोस् र यहाँ दुःखबिमार नहोस्, गाउँघरमा सुख शान्ति होस् भनेर हामीले कामना गरेका छौँ। माङसँग हामीले प्रार्थना गरेका छौँ। यो माङले सुनेको छ, यो देखेको छ, हामीले पाउने नै छौँ है। यो चाहिँ यति म भन्छु तपाईँहरूसँग। र म आज योसँग अर्को कार्यक्रम नै छ, त्यहाँ पनि जानुपर्ने हुनाले तपाईँहरूसँग चाँडै चाँडै बिदा माग्नु लागेको। त्यसले गर्दाखेरि अब आज रातभर तपाईँहरू रमझम गर्नुहोस्, तपाईँहरू रमाइलो गर्नुहोस्। तर मैले देखेको चाहिँ म सानो जन्मिँदादेखि यता हेरेर आएको चाहिँ थेबुङहाङ याक्थुङहाङसा बसेको ठाउँमा चाहिँ झगडा नगरी त हुँदै हुँदैन। हामीले जाँड नखाइ त हुँदै हुँदैन, जाँड खाएपछि त चुप्प लगाएर बस्दा त हुने हो होइन, त्यो खाँदै पाप लाग्ने त होइन, तर त्यो खाएपछि नबाजी त हुँदै हुँदैन। हामी भेजाइ लच्यान तिर्न यता बाँचे जान हामीले पहिला पहिला सुन्थ्यौँ, हेप्न मेत्न हो भनेर भाग्नुपर्छ भन्थ्यो कि हामीले पहिला। अनि यसमा धर्मको कुरा आउँदाखेरि म अचम्म लागेको छ, म आफै अचम्म लागेको छ, होइन यो साह्रै मूर्ख ठाउँ पो भनेर भन्थ्यो मलाई। अनि हो कि जस्तो पनि लाग्थ्यो, धेरैले भन्थ्यो। तर मैले सम्झेँ हाम्रो धर्म कर्महरूको स्वरी त्यहाँ पस्छ म सोचेको थिएँ। तर अहिले ताप्लेजुङ जिल्लामा, यो ताप्लेजुङ जिल्लै हो, यो भौरी हाम्रो धर्म बढिराखेको छ, बढिराखेको छ, तपाईँहरू आइरहनु भएको छ, मलाई त्यही खुसी लागेको छ। किनभने यहाँ त या मेतेबाङ्ग खेचिङगुल्लो भन्थ्यो क्या, अनि मार्छ है भनेर भाग्नु पऱ्यो नि त नि भनेर हामीले सुनाउँथ्यो क्या। र अहिले तपाईँहरूले मलाई निमन्त्रणा गर्नुहुन्छ, बोलिदिनुहोस्, यसमा शिक्षा दिनुहोस्, मेरो ज्ञान दिनुहोस् भनेर तपाईँहरूले बोलिरहनु भएको छ। त्यस कारणले म आज यहाँ आउनु पाउँदा मलाई खुसी लाग्यो। अब गत साल पहिला पनि हामी ताप्लेजुङ जिल्लामा म आएको थिएँ र यो जिल्लाहरू ताप्लेजुङ जिल्ला धेरै म घुमफिर हुनु सुरु भएको छ। पक्कै विश्व शान्ति मानव एकता पक्कै हुन्छ र हामीमा सद्भाव हुन्छ भन्ने कुरा मैले सम्झेको छु। मेरो कामना पनि छ तपाईँहरूलाई, मेरो आशीर्वाद पनि छ तपाईँहरूले। यहाँनिर ताप्लेजुङ जिल्लामा त हाम्रो याक्थुङ अनुसार गतिला गतिला अग्ला अग्ला, अनि ब्रिटिस सरकारले मन पराउने, इन्डिया सरकारले मन पराउने, सबै लहरै लहरै छ यहाँनिर। सबै अलिक पैसा भइरहेकै पैसा यहाँ आउँछ। त्यसले हामीले यहाँनिर याक्थुङ बाजे चिजेभन्दा पनि तामेर बसेको छु। मलाई खुसी लागेको छ। यहाँनिर अग्ला मान्छे भेटिन्छ, दलिलो मान्छे भेटिन्छ, सबै राजा देवताले मन पराउने खालका मान्छेहरू भेटिन्छ। र यहाँ हाम्रो छोरी चेलीहरूले सुन पहेँलो लगाएर यहाँ बजारै उज्यालो बनाएर हिँड्छ। युमाको एउटा शक्ति क्या, त्यो माङवाहाङवा बाहिरबाट आएको, त्यो माङवाहाङवालाई हामीले थाम्नु सक्नुपर्छ र अझै थप लानुपर्छ। म यही भन्छु है तपाईँहरूसँग चाहिँ, माङवा नाममा, हाङवा नाममा, टङमै नाममा, याङमै नाममा ज्ञान बुद्धि विवेक हामीले माग्नुपर्छ। हामी याक्थुङ अनुसारले त जान्दैनौँ खै त माग्नु। उहिले महागुरुले के भन्थ्यो भने यो हेवा खोलामा कालिसा भम्पी गर्थे, 9 10 जना उसको चेलाहरूसँग गएका थिए। अनि महागुरुले भन्यो, अनि खेबुङ याक्थुङ सारे थेङ्गे नाक्तुम्बे भनेर भन्दा त एकजनाले भनेछ, गुरु यो ल्याङ खोला ग्याक्को ल्याङ्ग्रा मान्छे चाङ फुरेको किलो भन्थ्यो अरे। अनि महागुरु अँध्यारो अनुहार लगाएर एकछिन उभियो उभियो, हुन्छ पाउँछस् भने। अनि भरे यही तम्बरको शिरमा कहाँ पानी आयो, ठुलो भेल चलेर आयो अरे। माछा र बडो दुइन्दो रहेछ भेलले त माछाहरू उफ्रेपछि सबै टिपेर थुपार्दैछ। फलाइ अर्को निवा द्याबी भनेर भन्यो। गुरु अलग कुनो मान्छे किलो भनेर भन्यो। कुनो मान्छेको रक्सी अचल हिँड्दा कुनोमा कुनोको चेली त के तम्बर पारी यो बारी गएको थिएछ। चेली त माइती भेट्नु आउँदो रहेछ, उसको माइती त्यहीँ भेटेछ। ल सबै राखिरहेछ त चेसुङ बङसुङ सबै राखिरहेको छ। फेरि सोध्यो, तिन खेप सोधेको छ, फलाइ अर्को निवा द्याबी हलो निवा भते चङ्गिन नो लाबा भनेर नो च्या भन्थ्यो अरे कि। अनि त्यस कारणले हेम्बेला चाहिँ नुमा दामा नमो मला ओमा खा ओमा याक्थुङ अनुसारको त अधिकार पनि थियो है। हेम्बेला अधिकार नि ल मङले नबप लाबप नमी उगमा लबम भनिदिएको भए सकिरहन्थ्यो। थेवानी र मनातमा बिजोग पर्छ अनि दुखी अझ क्या। अनि पैसा ल पाउने लख्यामा युपी बेम्बो, अमेरिका बेम्बो, न जापान बेम्बो, इन्डिया भारत होरे वाम्बो पैसा के धुनमा पै हाम्रो यो दुःख छ। यसले गर्दाखेरि हामीले मन्दिरहरू बनाएर, शालिग निर्माण गरेर, मङ्हिमहरू बनाएर यो शक्ति माग्नुपर्छ तपाईँहरूले। यो शक्ति आउँछ, यो शक्ति हामीले पाउँछ। हामीले पढाइ शक्ति, शक्ति, ज्ञान शक्ति, विज्ञानको शक्ति, ज्ञानको शक्ति, शिक्षाको शक्ति, बोल्ने शक्ति, यी सारा कुरा, वाक शक्ति सबै पाउँछ। नाममा हालेसम्ममा युमा देवा हिंसामा माग्बोमा जम्मा शक्ति माग्नुपर्छ। हामीले यसरी मन्दिर बनाएर माग्यौँ भने हाम्रो भावी सन्तानहरू तला तला पाला पाला नाच नाच पछि आउँछ, जन्मेर आउँछ, मनले दिन्छ, ज्ञान बुद्धि भएका, बुद्धि भएका। अब यहाँनिर ताप्लेजुङ जिल्लाकै विष्णु महाजन पञ्चायत चलाउने मन्त्री, उहाँको जुजु बाजे महाको चेला, चेलाहरूले छोराहरू सबै मन्त्री भएका छन्। पद्मचन्द्र लाउती, शेरबहादुर लाउतीको नाति, अब महाको आशीर्वाद गृहमन्त्री, अब यस्तै यस्तै अब सबै छ। तर यो माग्न जानिँदैन कि त्यसले कारणले अलिक दुःख भएको हुँ। र हामीले पाउनु मागौँ, माग्नु त्यो पाउँछ, शक्ति पाउँछ, सिद्धि पाउँछ। बोलेकोमा लक्ष्मी बस्छ, गराएकोमा पनि लक्ष्मी बस्छ, धेरै त लक्ष्मीले लक्ष्मी यो खान्छ र हामीले खानु पर्यो। म यो कुरा तपाईँहरूसँग हार्दिक अनुरोध गर्न चाहन्छु। म यो ठाउँमा आइपुगेँ। मैले यो पहराहरू हेर्दाखेरि बसौँ बसौँ जस्तो लाग्ने, कति भित्ताउँदो घरहरू टाँसेर बसेका छ, यस्तै दुःख गरेर बसेका छौँ। तर मङ्वाहाङवाको यान्द्रो अब यो ढङ्गहरू हामीले हेर्नु हुँदैन। यो रसिलो ठाउँहरू छ।
यो बहराको पसिना झैँ मान्छे यहाँ बाँच्छ। त्यस कारणले यति हामीले डरमर्दो कुरा चाहिँ पहिरो जान्छ कि भन्ने मात्रै डर हो र पहिरो नजाओस्, त्यो पनि मानसिक शक्ति मान्नुपर्छ। अनि बाँधन फेरि खम्मी लुङ्मिक भन्छ। खम्मी लुङ्मिक भनेको त्यो माटो उम्लिन्छ क्या, त्यो अहिले वैज्ञानिकले पनि त्यो सदर गरेको छ, माटो फुत्कै उम्लेर पहिरो जान्छ। त्यस्तो खम्मी लुङ्मिक गर्नु, सिङमाङ लुङमाङ गर्नु भन्ने उहिले नै के छ हाम्रो डाँडामा गएर पूजा गर्ने, रुखको डाँडामा गएर पूजा गर्ने, खम्मी लुङ्मिक गर्ने, त्यो चलानहरू हाम्रो परम्परा छ। तर महागुरु जन्मेपछि यता चाहिँ हामीले जीव हिंसा मात्रै गर्दैनौँ, त्यो सबै कुरा गर्छ। खम्मी लुङ्मिक मेम्बो के खम्मी लुङ्मिक पोकङ्गो झगडा आउँदो, मुद्दा आउँदो, पहिरो पनि जान्छ, यी कुराहरू हुन्छ। खम्मी सेम्बो खम्मिन चाहिँ कोसेम याक्लो जान्दैन, खम सेम्बो, यो हामीलाई थाहा भएको छ। यसले गर्दाखेरि पुजारीहरू सेवा साहबहरूले कौनिक्सा खम्बी बसेको कौ फुकु पाङ्से देम्बा कुआन बेके बङ्मिङ बेके त्यसले सबै पाउनुपर्छ। त्यस्तो खाले शक्ति मान्ने, चासह मान्ने, यासह मान्ने, तपसह मान्ने, सैनिकसह मान्ने, यस कुराहरू हामीले गर्नुपर्छ। यसबाट हामीले माग्नु बाँकी छ, यो पाउँछ, यो नपाउने होइन। र तपाईँहरूले पाउनु भएको छ। आज हामीलाई यहाँ सवार गर्नुभयो, म आइपुगेँ। यो ठाउँ मैले देखेँ, यो ठाउँ अब अझै पवित्र हुन्छ, यो साह्रै रमाइलो ठाउँ हुन्छ, रमाइलो गाउँ हुन्छ। यसले गर्दाखेरि यी कामना गर्न म चाहन्छु। यो मेरिङदेन सान्थाक्रा भन्ने त मैले पहिल्यै सुनेको हो, कथा मात्रै सुनेको, आज आइपुग्नु पाउँदा म आफै खुसी लाग्यो, आफैमा आनन्द लाग्यो। अनि तपाईँहरू सबै भएर यसरी सेवा गर्नुभयो, सेवा लाउनु भएको छ। विश्व शान्ति मानव एकताको निम्ति विश्व शान्ति रह्यो भने हामीले गरी खानु पाइन्छ, नोकरी चाकरी गरेर नोकर चाकर गरेर खानु पाउँछ र सेवा गरेर खानु पाउँछ। तर विश्व अशान्त भयो भने चाहिँ त्यो पाइँदैन क्या। त्यसले गर्दा विश्व शान्ति रहोस् भन्ने हाम्रो कामना, हाम्रो मेरो कामना गरेको छु। तपाईँहरूमा शान्ति छ, तपाईँहरू आनन्द रहोस् र यो गाउँमा दुःख बिमार नहोस् र अनेकौँ बिमारहरू व्याधहरू नहोस् भनेर मैले चाहिँ सम्झेको छु। र त्यसले गर्दाखेरि त्यो सिद्धि शक्ति पाउनु भएको छ। र म आज लामो बोल्दिनँ, म अर्को ठाउँको जानुपर्ने भएको हुनाले अब तपाईँहरूसँग यति भन्दै बिदा हुन म चाहन्छु। सेवारो, धन्यवाद, धन्यवाद।